आजको दिन चाहिँ मेरो लागि एकदम सुनौलो दिन हो गाइज है। म आज एकदम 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 नै खुसी छु। मलाई चाहिँ आज चाडबाडको दिन जस्तै भइरहेको छ। जस्तो दसैँ आउँदाखेरि बिहानैदेखि नै क्या रमाइलो लाग्ने, मनमा पनि एकदम खुसियाली हुने। अनि दसैँ तिहारमा हुन्छ नि त गाइज, बिहान उठेपछि नै एकदम रमाइलो, त्यो अनुभव भइरहेको छ गाइज मलाई चाहिँ। आज चाहिँ मेरो घर ढलाइ हो गाइज है। म आज एकदम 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 खुसी छु। अनि हरेक मान्छेको सपना नै हुन्छ जस्तो लाग्छ गाइज है, एउटा आफ्नो घर होस्, घरमा होइन सबै परिवार भएर आफ्नो परिवार भएर खुसीसँग बस्न पाऊँ। कति मान्छेहरू यसकै लागि भनेर बाहिर जानुभएको छ होइन, कति नखाइ नखाइ यसको लागि भनेर पैसा सेभ गरेर राख्नु भएको छ गाइज है। अनि कति मान्छेहरू यहीँ पनि होइन नखाइ नखाइ अब म यस्तो गर्छु, भोलिको दिनमा म मेरो आफ्नो घर बनाउँछु, म मेरो आफ्नो घरमा बस्छु भनेर कतिले पैसा सघालिराख्नु भएको छ गाइज। त्यो मध्येमा म एकजना म पनि पर्छु गाइज है। म एकदम एकदम आफूले आफूलाई एकदम एकदम नै लक्की ठान्छु गाइज है। हुन्छ नि त, मैले बाइक किन्ने, म बाइक चढेर हिँड्ने सोचमा पनि थिएन कि गाइज। हुन्छ नि त, मसँग मेरो पल्सर बाइक मात्रै थियो नि त। मैले चाहिँ मेरो घर बनाउँछु, घर बनाइसकेपछि बल्ल म बाइकको ड्रिम चाहिँ म पछि पुरा गर्छु भन्ने मेरो सोच थियो गाइज है। हुन्छ नि त। अनि दाईहरूले एकदम thank you so much भन्न चाहन्छु दाईहरूलाई है। म त एकदम आज त अलि भावुक पनि भइयो गाइज यो कुरामा है। हुन्छ नि त, मिलन दाईलाई र रोनिस दाईलाई एकदम एकदम नै thank you so much भन्न चाहन्छु गाइज है। आज मेरो घर ढलाई लास्ट मनदेखि नै डेन्जर इमोसनल छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज है। घरमा धमाधम काम हुन लागिरहेको छ। आज पनि 2 बजी सुतेको थिएँ गाइज एडिट गरेर, तर बिहानै निन्द्राले छोडेको के हुन्छ नि त, त्यो यस्तो वाला भाइब्स हानिरहेको छ, कुरै नगरौँ। घरमा अहिले ढलाइको लागि भनेर मेसिन पनि आइसकेको छ गाइज। हाम्रो दाईहरू अङ्कलहरू सबै मिलेर त्यहाँ काम गर्दै हुनुहुन्छ गाइज है। अनि मेरो बाबा पनि हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। बाबाको अगाडि त म अब बोल्न नै सक्दिनँ गाइज। कुनै दिन बाबासँग नै, बाबालाई नै हेरेर नै हुन्छ नि त, बाबासँग नै बाबा भनेर कस्तो भ्लग गर्न मन छ, तर त्यो अनुसारको मैले अहिले सकिरहेको नै छैन। भोलि बिहान त्यो दिन पनि आउला। मेरो मामु हुनुहुन्छ यहीँ होइन, एकदम हुन्छ नि त भन्नै सकिन्न। एउटा भोलिको दिनमा एकदम खुसी दिन्छु म। सबै कुराहरू मेरो बाबाको चाहनाहरू मलाई सबै पुरा गर्न रहर छ गाइज। मेरो सबै अहिलेसम्मको सपना, मैले देखेको सपनाहरू चाहिँ सबै पुरा भइसकेको छ। र म चाहिँ अब मेरो बाबा मेरो मामुलाई चाहिँ म एकदम खुसी देख्न चाहन्छु भोलिको दिनमा चाहिँ। अझै पनि मसँग केही पनि छैन गाइज, हुन्छ नि त, त्यो केही पनि छैन क्या मसँग, केही पनि छैन गाइज है। तर बाबा मामुले मलाई यत्रो जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो ठुलो बनाउनु भयो। भोलिको दिनमा केही गर्न सकौँ मेरो बाबा आमाको लागि। यता चाहिँ खाना बन्दैछ, खाजाहरू बनिरहेको छ हाम्रो दाई अङ्कलहरूको लागि भनेर। धमाधम कामहरू एकदम मजाले सबै खुसी भएर कामहरू चलिरहेको छ।
सिजन भाइको ढलाइ छ, राम्रोसँग ढलाइ गर्नु पर्यो। हाम्रै गाउँको दाजुभाइ हो।
हजुर।
भोलि बिहान राम्रो भयो भने हामी पनि राम्रो भइन्छ।
एकदम।
त्यही भएर हो कि।
ल दाइ है, मिठो तरिकाले सही हो। मेरो मामुलाई ढलाइको दिनमा पनि अफिस जानै पर्ने भयो, छुट्टी पाउनु भएन है?
अह, छुट्टी नै पाइनँ।
मामु चाहिँ गाइज अफिस जाँदै हुनुहुन्छ, अनि म भएपछि अब टेन्सनको कुरै भएन नि त।
तिमी भएपछि त मलाई ढुक्क, जति दिन छोडेँ 4 दिन पनि उता गएँ, अनि अब पनि म ढुक्क, तिमी छौ, केही पर्यो भने फोन गर।
मामु चाहिँ गाइज पोखरा ट्रेनिङको लागि पनि जानुभएको थियो 4 दिन। अनि मामुसँग चाहिँ मेरो कति पछि आज भिडियो हामी सँगै बसेर गरेको छौँ नि त। अनि टेन्सन नलिनु, राम्रोसँग जानु, आफ्नो काम त गर्न पर्यो। छुट्टी भएको भए आज झन् सँगै भइन्थ्यो। मामुको अब अफिस पनि हेर्नै पर्यो गाइज है, अब मामुले नै हो हेर्ने, राम्रोसँग जानु, यताको टेन्सन नलिनु।
हस्, तिमी छौ, टेन्सन छैन, ख्याल गर है, म जति सक्दो छिटो आउँछु।
हुन्छ,
है, हस्, ल।
मेरो भिडियो बनाइदिनु भएको चाहिँ हाम्रो कान्छा दाइले है गाइज। दाइलाई मैले दाइ भनेको थिएँ, दाइ रक्की आउनुभयो गाइज है।
न मासुलाई राख्नु पर्छ नि त है।
दाइले मलाई हुन्छ नि त हरेक कुराहरूमा हामी बाइकमा हिँड्न सँगसँगै हाम्रो भित्र फ्यामिलीमा पनि हाम्रो एकदम राम्रो छ गाइज है। म पनि दाइको घरमा गइरहेको छु, दाइ पनि मेरो घरमा आइराख्नुहुन्छ। दाइले चाहिँ यहाँ प्याज काटिराख्नु भएको छ।
अँ
अनि हाम्रो अङ्कल हुनुहुन्छ यता। अङ्कल हजुर, हाम्रो बाबाको दोस्ती है।
दोस्ती। हजुर,
मैले चाहिँ अङ्कललाई नचिने रहेछु गाइज। हाम्रो बाबाको चाहिँ क्लासमेट हुनुहुँदो रहेछ। हजुरहरूले कति क्लाससम्म पढ्नुभएको अरे?
बाबासित सातसङ्गमा।
7 क्लाससम्म।
अँ
अनि कुन सदनमा हुनुहुन्थ्यो अरे हजुरहरू?
डाँफे।
डाँफे। हाम्रो बाबा कस्तो हुनुहुन्थ्यो सानोमा?
एकदम राम्रो हुनुहुन्थ्यो,
एकदम होइन, बानी व्यवहार कस्तो थियो बाबाको?
ठिक, एकदम ठिक थियो।
भोटे दाइ के छ दाइ?
हजुर ठिकै छ भाइ यार।
अङ्कल दाइ ओ के छ? यो चाहिँ मेरो साथी है गाइज अविनाश, ऊ पनि छ आज हामीसँग। अहिले मेरो बाइक चलाउँछु भनेर भने अहिले मैले यसलाई मेरो बाइक पनि चलाउनु दिँदैछु। अङ्कल हजुर, यहाँ चाहिँ गाइज धमाधम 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 काम भइरहेको छ। ए यति भाग चाहिँ सकिसकेको छ। अङ्कल सन्चै हुनुहुन्छ? हाम्रो अङ्कल पनि हुनुहुन्छ।
होइन के हो हाम्रो हजुरको हाम्रो कुराकानी, हजुरको हाम्रो कुराकानी के भयो भनेको?
हजुर हजुर हजुर, बेलुका ढुक्क बस्नु के?
बेलुका होइन, बेलुका फेरि म त्यस्तो गर्दिनँ, घरतिर जाने डाइरेक्ट। अहिले भयो अब भात खानुभन्दा पहिला एउटा भयो होइन सानो खाले, त्यहाँ मलाई चाहिएन, त्यही हो।
कति बजीतिर? ए भात खानुभन्दा अगाडि सानो एउटा चाहियो, त्यसपछि दुईवटा माग्न पाइन्न है त है?
अब एउटा पाइँदैन, पाइन्न कि ल स्योर छिटो गर, ढुक्क गर्नु ल।
ल स्योर, ल डन, ल ल ल ढुक्क, ल ढुक्क ढुक्क, ल ढुक्क।
धेरै छिटो भाइ, तपाईँले भनेपछि फेरि ढुक्क गर। अब खाना खाने बेला भयो, अब यो भ्याइन्छ ठ्याक्क एउटा चाहिँ यसो ससपेनमा राखिदिनुहोस्।
अँ ल हुन्छ। 10 ढलाइको माहौलै यही हो गाइस। हुन्छ ओके के भोटे दाइले ओके ल डन भोटे दाइ है। अङ्कल कति बेला सकिन्छ? ल यता हेर्नु, यता यता हेर्नु न, यता यता हेर्नु न, यता हेर्नु, यता हेर्नु, यता हेर्नु न, यता हेर्नु न। यो अङ्कल
सिजनले किनिदिएको बियर ल टेस्ट गरौँ त। बेलुका अब कति हो कति हो
इन्जुरियस फर हेल्थ गाइज है। भोटे दाइ एक सुरुप्प हाने ल
भाइले भन्नुभएको थियो आज अलि एउटा बियर खानु ए भनेको थियो, त्यही भएर एउटा खाइहालियो।
भनेको थियो भन्नु न, कस्तो भन्नुभएको थियो र? अँ अँ
अब फेरि बेलुका अब कति खाइन्छ खाइन्छ भाइको घरमा।
ए अघि एउटा भन्ने, अहिले फेरि कति खाइन्छ भन्ने। ल भोटे दाइ है, ल खाएर आउनु है त, ल दाइ है।
ल हुन्छ
दाजी अब चाहिँ गाइज हामीले खाना खान लागेको छौँ। अहिलेलाई चाहिँ भेज, त्यहाँ मासु पनि पाक्दैछ गाइज। अनि भोक पनि डेन्जर लाग्यो। अहिले चाहिँ 12 बज्न लागिसकेको छ। अनि हाम्रो कान्छा दाइ चाहिँ हाम्रो बाबासँग प्याराग्लाइडिङ पनि गरिसक्नु भएको छ गाइज। हजुर फर्स्ट टाइम है दाइ त्यो?
अँ, फर्स्ट टाइमै भनौँ प्याराग्लाइडिङ चाहिँ, त्यही माथि तिम्रो ड्याडीसँग अझै।
कस त्यो भिडियोको सानो क्लिप पनि यहाँ राखिदिउँ है दाइ।
अँ हुन्छ। अब तलतिर पनि देखाऊ।
यस्तो रमाइलो थियो गाइज है त्यतिखेर।
कि मेरो च्यानलमा गएर हेर्ने हो?
दाइको च्यानल पनि छ गाइज है, तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। म ठ्याक्क लिङ्क साइडमा राखिदिन्छु, गर्छु नि होला। दाइले चाहिँ त्यसरी भिडियोहरू खासै हाल्नुहुन्न गाइज, त्यो भएको कारणले गर्दाखेरि दाइको च्यानलको बारेमा चाहिँ हामीले खुलासा गरेको छैनौँ। सायद अब आउन नि सक्छ यति भनिसकेपछि हेर थाहै हुन्न गाइज। भोलिदेखि दाजीको नै मोटो भ्लग आउन पनि सक्छ। तपाईँहरूलाई कान्छा दाइको भ्लगिङ चाहिएको छ भने यसो कमेन्टमा पनि भन्नु होला। हाम्रो दाइले गर्नुहुन्छ नि दाइ, चाहिएदेखि त गर्नुहुन्छ।
ल।
अब खाना खाऊँ हुन्छ, हस् दाइ। भोटे चाहिँ उहाँ पुरै उहाँ फायर हुनुहुन्छ गाइज। उहाँ एक परेको अँ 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 बेलुका त बुढीले कराउँछ बाबु, अँ अँ बेलुका त अँ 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 हो प्रेसरमा हुनुहुन्छ भोटे दाइ। उहाँ बेलुका त कराउँछ कि बाबु बुढीले खानै हुन्न, त्यही भएर अहिले खान्छु भनेर एक हानेको गाइज। मिठो फर्ममा हुनुहुन्छ, सम्झाइराख्नु भएको छ गाइज। कमाल पावर हेर्नु गाइज त्यसको ऊ। अनि
भाइ, एकदम गरम गरम के अरे भात तातो खाएर भाइ तिम्रो अगाडि बनाएको भन्नु न हजुरले नि।
म के भने तातो छ।
भोटे दाइलाई अहिले त बोल्नु भन्नै पऱ्यो होइन गाइज, आफै बोलिरहनु भयो भोटे दाइ। हाम्रो यता हेर्नु त भोटे दाइ, हाम्रो भोटे दाइलाई चाहिँ फिल्म खेल्न पाए खेल्नुहुन्छ कि खेल्नुहुन्न हजुर?
हजुर एकदम बेसरी
ओहो, यो फेसले त ढल्छ नि त दाइ मान्छे त।
एकदम ढले कि हान्दैन हामीले, गुन्डाको रोलमा खेलिन्छ पो
गुन्डाको रोलमा।
होइन, हिरो नै म्याच हान्छ दाइ हजुरलाई।
होइन, हिरोको होइन, गुन्डैमा रोल खेलिन्छ पो।
ओहो, कस्तो भएछ खाना?
एकदम दामी यार एकदम
मिठो भएछ? ल खानु है त।
कहाँ हो हजुर भनेको होइन, हामी यहाँबाट घर आएर घरबाट हिँड्नु होला एक दिन त
के कुरा थाहै छैन गाइज। अँ हो,
हिजो दसैँमा हो भुटुवा भुट्दै हो भन्थे।
अँ
मऱ्यो भन्ने के थाहा थियो त नि उसलाई? होइन, मऱ्यो भन्ने त थाहा थिएन, बुहारी गएनन् भन्ने पनि थाहा थिएन नि त।
के मर्यो अनि? ए
बाबु छवटा डाङ
हिजो गाइज 6वटा काली जाने गरे गाइज। खै हामीलाई त खाएपछि सुन्नमा आयो खबर, केही अत्तो पत्तो भएन। खाएपछि सुनियो यो कुरा, ठिक छ, हामी खुसी नै छौँ। सुनाउन चाहिँ सुनायो दाईहरूले, त्यसैमा खुसी मान्न पऱ्यो खान नपाए पनि।
दाइहरू बलियो हुनु नै तिम्रो लागि एकदम राम्रो कुरा होइन?
मासु चाहिँ पाकिसकेछ गाइज, अनि यसमा नुन आछ कि आएको छैन भनेर हाम्रो भोटे दाईलाई र मलाई टेस्ट गर्नको लागि भनेर यो मासु आएको छ। ल भोटे दाई,
एकदम दामी भयो होइन, विष्णुदाले बनाएको होइन,
नुन कति हाल्नु सुजन भन्छ यता
दामी भयो एकदम, नहाल्नु अब।
हल्का हाल्नु त
अझै अझै थप।
होइन, यसको क्रेडिट चाहिँ हाम्रो विष्णु दाईलाई जान्छ है गाइज।
ए
त्यो त्यस्तो तैँले त्यही कारणले भन्छ नुन थपिदिनु क्या।
एउटाले मात्रै भएर हुन्न क्या, बिमलले नै खान।
मलाई चाहिँ ठिक छ।
सुर्ती फालिस् त मुखको।
लाई त सर हाम्रो दाईहरू यहाँ बसिरहनु भएको छ गाइस। काम चाहिँ सकिसकेको छ। क्लास मानेको हो क्या हो दाई? ल सर सर कस्तो भएछ दाई मासु?
एकदम
मिठो भएछ दाई? हो, काम चाहिँ सकिसकेको छ। यहाँ यो मेसिन पनि हामीले निकालिसक्यौँ गाइज। मेरो पल्सर 180 चाहिँ यहाँ छ। भोटे दाइले चाहिँ यहाँ गेलिनमा सर्भ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ गेलिन, यता चाहिँ हाम्रो उमेश दाईले सक्यो क्या हो। ल विमल दाई र हाम्रो उमेश दाईले चाहिँ यता बाँड्दै हुनुहुन्छ गाइज। कस्तो छ दाइ मासु?
एकदम ठिक छ भाइ।
मिठो छ। हेलो के छ?
हेलो हेलो,
सकियो नि काम होइन?
होइन
सकियो गाइज काम, सर्लक्क सकियो।
कति बेला हो? ए टुवोको ल्याइदिएको त
हो नारायण अङ्कल,
हो, ल्याएकै एउटा ल्याइदियो कि
हो नारायण अङ्कल,
हो के हो? मैले अनि सिलेर हो के
हो साँच्चै हो अङ्कल, हो हो अङ्कल भन्नु न। बिरामी हुनुहुन्छ क्या अङ्कल?
हो।
अहिले चाहिँ गाइज टोटल्ली रात परिसकेको छ। अनि हाम्रो दाई अङ्कलहरू चाहिँ सबै काम सकेर गइसक्नु भयो गाइज। काम सकेर खाजा खाएर निस्किसक्नु भएको छ। र अहिले चाहिँ म र कान्छा दाई मात्रै होइन, अहिले चाहिँ हामी को को छौँ भनेर म देखाउन जाँदैछु गाइज। हेलो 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 जस्टिन भाइ, हेलो असिम,
सब छौँ हामी, सब छौँ। हेलो
अझै एउटा छ यहाँ,
हेलो
हेलो सौरभ दाई,
एउटा जान्छ होला यो।
उयो बिचको हाल्नु हो नि साथी हो, त्यही
उमेश दाई, हाम्रो
हड्डीवाला हाल न।
भर्खरै साथेको
ओहो कान्छा दाई, सङ्गम भाइ,
हजुर।
चलाउने कुरा खै त नि,
भगु
त्यही भनेको मैले नि।
चला।
दाजी, विष्णु दाई। हाम्रो विष्णु दाईको चाहिँ आज एकदम एकदम नै कडा भाइटल रोल छ गाइज है। हाम्रो दाईले चाहिँ एकदम आज मिठो मिठो खुवाएर हाम्रो दाई अङ्कलहरूलाई पठाउनु भयो। एकदम thank you so much भन्न चाहन्छु हाम्रो दाईलाई। हामी चाहिँ एकदम परेको बेलामा सँगै अगाडि नै छौँ होइन दाई, दुःख सुखमा सँगै साथी नै छौँ हामी।
ढुक्क जति बेला।
विमल दाई पनि हुनुहुन्छ गाइज। यहाँ चाहिँ एकदम रोस्ट पाकिरहेको छ, एकदम रमाइलो भएको छ। धेरै पछि यसरी हामी सबै सँगै भेट्दाखेरि ताला पनि थिए, ताला चाहिँ सानो काम परेको भएर बाहिर गएको छन् गाइज, तिनी पनि एकछिनमा आउँछन्। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। आज म एकदम खुसी छु, म बयान गर्न सक्दिनँ गाइज है। त्यति नै भन्न चाहन्छु। अब मिठो खाएर मिठो गफ लाउनु पर्छ, त्यति नै भन्न चाहन्छु। झक्खड, जय नेपाल।